अब कोही उहाँका हिजो तपाईँको प्रतिस्पर्धा गरेका अथवा हिजो आफू उहाँभन्दा अगाडि भएका कार्यकारी निर्देशकहरूले जसले काम गर्न सकेनन् ती मान्छेहरूले डाहा गर्न सक्छन् स्वाभाविक रूपमा हो, होइन?
हो, यस्तै यस्तै कुराले गर्दा बा उहाँको
हो, त्यो डाहा गरेर कसैले के भन्दाखेरि थेग्न नसक्ने आकाशलाई मैले थेग्छु भनेर अनि त्यहाँबाट क्याम्पिङ गरेर हिँड्छन् र अनि सफलताको शिखरमा पुग्छन् भन्ने कुरो त त्यो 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 के भन्दा मनगढन्ती कुरो हो यहाँ।
त्यही भएर हजुर
तर हामी कहिल्यै पनि विचलन भएनौँ। हामी शनिबारको दिन पनि बिदाको दिनमा पनि विद्युत प्राधिकरणको त्यो कारी लाग्दो अवस्थाको चुहावटलाई न्यूनीकरण गर्ने सन्दर्भमा विद्युत प्राधिकरणको व्यवस्थापनले लिएर आएका जुन योजनाहरू छन् ती योजनाहरूलाई हामीले साथ दियौँ, जसको कारणले गर्दा चुहावट घट्न गयो।
जस्तै यही
34 अरब रुपियाँ तपाईँको 27 अरब घाटामा गइराख्दाखेरिको अवस्थामा पनि 34 अरब घाटामा गएको थियो। त्यो घाटा सञ्चित घाटालाई अहिले पूर्ति गरेर हामी नाफामा गएका छौँ। गएकै आर्थिक वर्षमा करिब 11 अरब रुपियाँ नाफामा भएको छ। अर्को वर्ष करिब करिब 1300 मेगावाट हाम्रो प्रणालीमा जोडिँदैछ। अनि त्यो बेलामा हामीले विद्युतको मार्केट पनि त खोजेका छौँ नि त। अहिले मार्केट खोज्ने सन्दर्भमा ऊर्जा मन्त्रीज्यू पनि तल्लीन भएर लाग्नुभयो, हाम्रो कार्यकारी निर्देशकज्यू पनि लाग्नुभएको छ। बिजुली बेच्ने सन्दर्भमा बङ्गलादेशसम्म लाने भन्ने कुराहरू आएको छ नि त। हिजो भारतलाईसम्म हामीले निर्यात गरेका थियौँ भने अब बङ्गलादेशमा पनि लाने भन्ने कुरो छ। खपतको योजनै आएन भन्ने कुरोहरू होइन। समाजमा यस्तो हुन्छ कि समाजमा डाहा गर्ने प्रवृत्ति पनि हुन्छ नि त। तपाईँले समाजमा राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको विरुद्धमा त्यही समाजका मान्छेहरू पनि त लाग्छन् नि त। हाम्रो यो सतीले सरापेको देश भनेर भन्छ नि त, त्यही होला, मलाई त्यो लाग्छ। त्यो बेलामा 4 वर्ष अगाडि कुलमान सर आउँदै गर्दाखेरिको अवस्थामा ड्रेस लगाएर बाहिर हामी निस्किँदाखेरि लोड सेडिङका पात्रहरू आयो भनेर चोकचोकमा हामीलाई के भन्दाखेरि उडाउने कुराहरू हुन्थ्यो, समाजले उडाउँथ्यो। तर अहिले हामी गर्वका साथ हामीले भनेका छौँ, किनभने ड्रेस लगाएर हिँडेर म विद्युत प्राधिकरणको कर्मचारी हुँ भन्ने कुरोहरू हामीले त्यो पाएका छौँ, प्राप्त गरेका छौँ। सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूको मूल्याङ्कन गर्छ, त्यो काल्पनिक कुरातर्फ म जाँदिनँ। एकदम 100% सरकारले मूल्याङ्कन गर्छ, उहाँको निरन्तरता हुन्छ। हटाउनु भयो भने त्यस पछाडि अनि त्यहाँबाट हामीले के गर्छौँ भने तपाईँहरूकोमा आउँछौँ, यो कार्यक्रम छ है भनेर हामी दिन्छौँ।
स्वागत छ हजुरलाई सुन्नु प्रोग्राममा।
ल धन्यवाद।
एकदम चर्चाको विषय भएको छ यति बेला विद्युत प्राधिकरणको महानिर्देशक कुलमान घिसिङको समय करिब करिब 10 दिन बाँकी छ वास्तविक रूपमा, त्यसपछि रिन्यू हुने हो अथवा होइन भन्ने कुरामा देश विदेशमा चर्चा परिचर्चा छ।
हजुर
कसरी सोच्नु भएको छ हजुर अब यो युनियनको संयोजक भएको नाताले चाहिँ?
धन्यवाद। एकदम यो तपाईँले जुन प्रश्न गर्नुभयो त्यो आम नेपाली जनताको पनि चासोको विषय हो भन्ने कुरो मलाई लाग्छ। हामीले विगतमा नेपाल विद्युत प्राधिकरणको संस्थागत उन्नति गर्ने सन्दर्भमा 2047 साल वैशाख 22 गते नेपाल विद्युत प्राधिकरणमा कर्मचारी सङ्घको नामबाट हामी क्रियाशील भयौँ। त्यो बेलादेखि नै संस्थाको उन्नति गर्नुपर्छ, विद्युतको विकास गर्नुपर्छ र काम गर्ने कर्मचारीको पनि समय सापेक्ष सेवा शर्त सुविधामा ध्यान दिनुपर्छ भन्ने अभिप्रायका साथ हामी स्थापित भयौँ। र हामीले संस्थाको उन्नति गर्ने सन्दर्भमा तत्कालीन सरकारहरूलाई बारम्बार हामीले विद्युत प्राधिकरण अर्धोगतितर्फ उन्मुख भइराखेको थियो, होइन? घाटा उसको आफ्नो ब्यालेन्स सिट प्रत्येक वर्ष घाटामा जाने, त्यो भएको कारणले गर्दाखेरि सरकारलाई पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। एकातर्फको लोड सेडिङको बिगबिगी थियो भने अर्कोतर्फ संस्था एकदम ठुलो मात्रामा संस्था घाटामा पनि गइरहेको अवस्था थियो। त्यो कारणले गर्दा यी दुवै विषयहरूलाई सम्बोधन गर्नको लागि हामीले एउटा प्रतिस्पर्धाको आधारमा कार्यकारी निर्देशकको नियुक्ति हुनुपर्छ भन्ने कुराहरू हामीले उठान गऱ्यौँ। र तत्कालीन समयमा गोकर्ण विष्ट ऊर्जा मन्त्री भएर आइसकेपछि उहाँले एउटा यो प्रतिस्पर्धाको आधारमा कार्यकारी निर्देशकको नियुक्ति गर्ने कुराहरू अगाडि बढाउनु भयो। यद्यपि त्यस समयमा आएका कार्यकारी निर्देशकहरू आफ्नो समय अवधि समाप्त नहुँदै कोही राजीनामा दिएर जानुभयो र कोही विभिन्न उसमा पर्नुभयो, फस्नुभयो। त्यो कारणले गर्दाखेरि द्रुत गतिमा जुन कुराहरू अगाडि बढ्नु पर्थ्यो त्यो बढेन। र पछिल्लो समयमा जनार्दन शर्मा प्रभाकर आइसके पछाडि उहाँले एउटा राइट म्यान राइट प्लेसको अवधारणालाई अगाडि बढाउनु भयो र कुलमान घिसिङ सरलाई विद्युत प्राधिकरणको जिम्मेवारी दिने काम पनि गर्नुभयो उहाँले। र त्यो जिम्मेवारी दिइरहँदाखेरिको अवस्थामा मुलुकमा करिब करिब 16 घन्टाको हाराहारीमा लोड सेडिङ थियो। नेपाल विद्युत प्राधिकरणको 27 अरब घाटा राइट अफ भएर फेरि घाटा तपाईँको 34 अरबको हाराहारीमा घाटा पुगिसकेको अवस्था थियो। एउटा चुनौतीको घडीमा कुलमान घिसिङ सर आउनुभयो र उहाँले के भन्दाखेरि उहाँले आफूले अथक प्रयास गर्नुभयो, उहाँको टिमले अथक प्रयास गर्यो। हामी क्रियाशील ट्रेड युनियनहरूले पनि हामीले जुन विषयहरू उठान गरेका थियौँ, लोड सेडिङ अन्त्यको सन्दर्भका कुराहरू र त्यस्तै गरेर विद्युत प्राधिकरणलाई नाफामा लाने विषयका कुराहरू जुन कुराहरू उठान गरेका थियौँ ती कुराहरूलाई समेत उहाँले ट्रेड युनियनको कुराहरू पनि सुनिदिनु भयो, टिमको कुरा पनि सुन्नुभयो र डिमान्ड साइड म्यानेजमेन्ट मिलाएर उहाँले के भन्दाखेरि लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाभित्र बत्ती नगएको एउटा पहिलो ऊ देखाउनु भयो, आफ्नो कुशलता देखाउनु भयो।
रेकर्ड राख्नुभयो।
त्यो देखाइसकेपछि आम नेपाली जनताको बिचमा चर्चाको कुरो पनि भयो र उहाँ हजुर
यो कुरा अलिकति प्रश्न पार्दैन, त्यो त्यस्तो किसिमको उज्यालो पार्ने वास्तवमै कुलमान घिसिङकै व्यक्तिगत आइडिया अथवा चाहिँ हो अथवा हजुर पहिलेदेखिको सङ्घर्ष हुन्छ त्यसमा खास कुरा के?
होइन, मैले भनिहालेँ नि, केही कुराहरू अगाडिबाट पनि यो लोड सेडिङ अन्त्यको सन्दर्भमा पहिलाका मन्त्रीज्यूहरू जुन वामपन्थीको तर्फबाट ऊर्जा मन्त्रालयको नेतृत्व गर्दै गर्दाखेरि ऊर्जा सङ्कट निवारण सन्दर्भमा उहाँहरूले जुन एउटा डाटा पेस गर्नुभएको थियो, खाका ल्याउनु भएको थियो, त्यो खाकालाई विद्युत प्राधिकरणको व्यवस्थापनले ध्यान दिएन। तर कुलमान सरले के भन्दाखेरि जनार्दन शर्मा प्रभाकरले पनि उहाँलाई नियुक्ति गर्ने सन्दर्भमै भन्नुभएको थियो, तपाईँलाई दुईवटा जिम्मेवारी छ, एउटा जिम्मेवारी भनेको यो लोड सेडिङ अन्त्य कसरी गर्न सकिन्छ चाँडोभन्दा चाँडो, र अर्को के भन्दाखेरि यो घाटा गएको विद्युत प्राधिकरणलाई नाफामा कसरी लान सकिन्छ। यी कुराहरूलाई तपाईँले आफ्नो कार्य सम्पादनमा उच्च महत्त्वका साथ तपाईँले दिएर उच्च महत्त्वका साथ त्यसलाई दिएर अगाडि बढ्नुहोला भनेर भन्नुभएको थियो। र त्यसैको आधारमा उहाँले काम गर्नुभयो, डिमान्ड साइड म्यानेजमेन्ट मिलाउनु भयो, माग र आपूर्ति बिचको सन्तुलन मिलाउनु भयो, जसको कारणले गर्दाखेरि लोड सेडिङ अन्त्य हुनेतर्फ उन्मुख भयो। र यहाँले अघि जुन क्वेसन गर्नुभयो, अहिले चर्चाको शिखरमा कुलमान घिसिङ सर हुनुहुन्छ, अब के होला भन्ने कुराहरू आम मानस जनमानसमा छाइराखेको विषय छ, यो चासो आइराखेको छ।
चासोको विषय छ।
र हामी पनि त्यहाँभित्रको एउटा जिम्मेवार ट्रेड युनियन भएको नाताले हामीले के भन्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राइट म्यान राइट प्लेसको अवधारणालाई अगाडि बढाइराखेको कुराहरू हामीले पाएका छौँ। र कुलमान सरले राम्रो काम गर्दै गर्दाखेरिको अवस्थामा उहाँको निरन्तरता हुन्छ भन्ने कुरो हाम्रो युनियनले महसुस गरिराखेको छ।
तर महसुस त गरेको छ। प्रधानमन्त्रीज्यूकै कुरा गर्ने हो भने अहिले मन्त्रालय हेरफेर, कुलमानज्यूको हेरफेरका कुरा एकैचोटि संयोगवश हुने कुरा हुँदाहुँदै योभन्दा अघिल्लो मन्त्रालय हेरफेरमा निकै राम्रो राम्रो छवि बनाएका यस्तै कुलमान जस्तै लालबाबु पण्डित, गोकर्ण विश्वास त्यसलाई यिनै हाम्रो प्रधानमन्त्री केपी ओलीले हटाउनु भएको छ नि त।
हजुर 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 होइन, यो नितान्त राजनीतिक कुरो हो, त्यो सरकार सञ्चालनको विषयवस्तु हो।
त्यसो भएको यसलाई विश्वास कसरी गर्ने?
सरकारले जुन के अरे समृद्ध नेपाल सुखी नेपालीको जुन नारा लिएर आएको छ, यो के अरे ऊर्जा क्षेत्रले नै यसलाई पुरा गर्ने हो। त्यो कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सपना देख्नुभएको छ, पार्टीका अर्का अध्यक्ष कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले जुन सपना देख्नुभएको छ, नेपाललाई समुन्नत बनाउने, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने जुन उहाँहरूको महत्त्वाकांक्षा छ, महत्त्वाकांक्षा योजना छ, त्यो महत्त्वाकांक्षी योजनालाई तपाईँको के हो भन्दा विद्युत प्राधिकरणले नै त्यसलाई पुरा गर्ने। किनभने विद्युत भएन भने औद्योगिकरण गर्न सकिँदैन, रोजगारको अवसरहरू सिर्जना हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हिजो त्यो को मन्त्री गए के मन्त्री गए भन्नुभन्दा पनि अहिले मलाई के लाग्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले यसतर्फ त्यो के भन्दाखेरि राइट म्यान राइट प्लेसको जुन अवधारणा उहाँले ल्याउनु भएको छ त्यसैलाई नै निरन्तरता दिनुहुन्छ भन्ने कुरो मलाई लाग्छ।
तर तपाईँले भने जस्तै अघि कुलमानज्यू प्राधिकरणमा चाहिँ इन्ट्री हुने समयमा पनि त विभिन्न किसिमको कुरा गरेर जनार्दन शर्मा आएपछि इन्ट्री भएको कुरा गर्दाखेरि त त्यो पनि त राजनीतिकरणै थियो नि, प्रायः यसमा पनि त राजनीतिकरण हुन्छ नि, होइन र?
हजुर होइन, राजनीतिकरण यस्तो हो, राजनीति दुईतिरबाट हामीले सोच्नुपर्छ। राजनीति राम्रोको लागि गर्नु पर्यो। हिजो के भयो भन्दाखेरि हिजोका दिनहरूमा तपाईँको 2041 सालको नेपाल विद्युत प्राधिकरणको ऐन अन्तर्गत नेपाल विद्युत प्राधिकरण 2042मा स्थापना भएर यो यहाँसम्म आएको छ। अहिले विद्युत प्राधिकरणलाई कहिल्यै पनि यो राम्रो काम गर्नको लागि तपाईँको के भन्दाखेरि वामपन्थी इतरको सरकारले कहिल्यै पनि साथ दिएन। चरम राजनीतिक हस्तक्षेप गर्यो, कार्यकारी निर्देशकको नियुक्ति गर्ने सन्दर्भमा तपाईँको ब्रिफकेसका कुराहरू आए। तर जब वामपन्थीहरूको सरकारले ऊर्जा मन्त्रालयको नेतृत्व वामपन्थीहरूको हातमा पुग्न गयो त्यो बेलामा उनीहरूले त्यो ब्रिफकेसको कुराहरू अगाडि सारेका छैनन्। र हामीले पनि के पाएका छौँ भने राइट म्यान राइट प्लेसकै आधारमा जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरू भए, कार्यालय प्रमुखहरूको सरुवा गर्ने सन्दर्भमा पनि ती कुराहरू आए। र अहिले पनि हाम्रो कुरो के हो भने राजनीति एकातिर छ, राजनीति राम्रो गर्नको लागि विद्युत प्राधिकरणमा सरकारले हस्तक्षेप गर्छ, त्यो निरन्तरताको लागि गर्छ भन्ने मलाई लाग्छ।
लाग्ने कुरा हुँदाहुँदै अब अहिले त्यो विभिन्न कन्ट्रोभर्सी पनि आयो नि त हाम्रो कुलमानज्यूलाई। दुध सबै कुरा राम्रो हुँदाहुँदै मान्छे सबै पुरै दुधले नुहाएको होइन होला भन्ने मान्छे पनि छन् कुलमानज्यूको विपक्षमा, होइन?
हजुर होइन, त्यो यस्तो हो, यहाँले क्वेसन उठाउनु भयो, त्यो जो मान्छेले क्वेसन उठाएका छन् ती मान्छेहरूसँग सोध्नु पर्यो। होइन, उहाँले दुधले नुहाएको हुनुहुन्छ यदि भने नेपालमा त यो के भन्दाखेरि नेपालमा कानुन छ नि त, कानुनको दायरामा ल्याएर कारवाही गर्नु पर्यो नि। कानुनको दायरामा ल्याउने कुराहरू कानुनको दायरामा नलाने अनि मनगणन्ते कुराहरू गरेर अनि कुलमानले भ्रष्टाचार गर्यो, यस्तो गर्यो, त्यस्तो गर्यो भन्ने कुराहरू त भएन नि त। काम गर्ने दौडानमा कमी कमजोरीहरू रहन सक्छ मेबी, होइन, तर हामीले अहिले उहाँको मूल्याङ्कन हामीले कसरी गरिराखेका छौँ भने लोड सेडिङ अन्त्य भएको थियो, अन्त्य गराउनु भयो। हिजो 34 अरब रुपियाँ तपाईँको 27 अरब घाटामा गइराख्दाखेरिको अवस्थामा पनि 34 अरब घाटामा गएको थियो। त्यो घाटा सञ्चित घाटालाई अहिले पूर्ति गरेर हामी नाफामा गएका छौँ। गएकै आर्थिक वर्षमा करिब 11 अरब रुपियाँ नाफामा भएको छ।
त्यो बेलामा 4 वर्ष अगाडि कुलमान सर आउनै गर्दाखेरिको अवस्थामा ड्रेस लगाएर बाहिर हामी निस्किँदाखेरि लोड सेडिङका पात्रहरू आयो भनेर चोकचोकमा हामीलाई के भन्दाखेरि उडाउने कुराहरू हुन्थ्यो, समाजले उडाउँथ्यो। तर अहिले हामी गर्वका साथ हामीले भनेका छौँ, किनभने ड्रेस लगाएर हिँडेर म विद्युत प्राधिकरणको कर्मचारी हुँ भन्ने कुरोहरू हामीले त्यो पाएका छौँ, प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि के हो भने कुलमान सरले जुन काम गर्नुभयो, देश र जनताको लागि जुन गर्नुभयो, त्यो उहाँले निष्पक्ष तरिकाबाट गर्नुभएको छ भन्ने मलाई लाग्छ।
तर त्यो हुँदाहुँदै 9 अरबको कुरा कहाँबाट भ्रष्टाचारको कुरा आयो त?
के को 9 अरबको कुरा होइन, त्यस्तो छैन त्यो अब होइन चर्चा होइन त्यो होइन उहाँले तपाईँको के हो भन्दाखेरि पत्रकार सम्मेलन पनि गर्नुभयो।
दाग त लागेको छ नि उहाँलाई, किन छैन? योभन्दा अगाडि यत्रो चर्चा भएको होइन, 9 अरब भ्रष्टाचार गरेको कुलमानले भन्ने विषयमा त प्रश्न भएका थिए, संसदमै उठेको थियो नि।
डेडिकेटेड लाइनको सन्दर्भमा यहाँले कुरा उठाउन खोज्नुभएको होला, ट्रङ्क लाइनको सन्दर्भमा कुरा उठाउनु भएको होला, त्यसको हिस्ट्री छ।
हो,
र मैले अहिले यसलाई त्यो ट्रङ्क लाइन डेडिकेटेड लाइनतर्फ म त्यो जान पनि जान्न, किनभने त्यो के अरे सम्मानित अदालतबाट पनि एनइएको पक्षमा फैसला भएको छ, क्याबिनेटबाट पनि एउटा कमिटी फर्मेसन भएको छ, विद्युत प्राधिकरणको सञ्चालक समितिले त्यो पैसा उठाउने भनेर निर्णय गरेको छ। अनि कहाँबाट भ्रष्टाचार भयो भन्ने कुराहरू चर्चा होइन।
तर दाग त लाग्यो नि त उहाँलाई, सबै कुरा राम्रो हुँदा हुँदै
यस्तो हुन्छ, कसैले तपाईँले यो गर्यो भनेर तपाईँले मलाई नै भनिदिनु होला, अनि त्यहाँबाट दाग लाग्यो भने त्यसको पछाडि त म जान्न, प्रमाण हुनु पऱ्यो, प्रुफ हुनु पऱ्यो कि प्रमाणित गर्न सक्नु पऱ्यो नि त। कुलमान घिसिङ सरले 9 अरब रुपियाँ भ्रष्टाचार गरेको प्रमाणहरू, 9 करोड भन्नुभयो कि 9 अरब भन्नुभयो यहाँले, 9 अरब भ्रष्टाचार गरेको त प्रमाण ल्याउनुहोस् न।
9 अरब
त्यस्तो किसिमको प्रमाण छ भने त उहाँको विरुद्धमा हामी पनि लाग्छौँ नि।
विभिन्न पार्टी संसददेखि लिएर विभिन्न नेताले उठाएको विषय हो नि यो त, होइन र?
होइन, नेताहरूले कुन तरिकाबाट उठाउनु भयो, पार्टीहरूले कुन तरिकाबाट उठाउनु भयो, यो नेता र पार्टीका नेता, पार्टी राजनीतिक पार्टीका सभासदहरू नेताहरूसँग सोध्ने विषय भयो। म नितान्त विद्युत प्राधिकरणसँग गाँसिएको मान्छे
वास्तविकता के हो त्यसो भए भन्यो नि त।
होइन, वास्तविकता केही होइन। जुन त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन सन्दर्भको कुरो गर्नुभएको भने विद्युत प्राधिकरणको बोर्डले त्यो पैसा उठाउनुपर्छ भनेर भनेको छ, विद्युत प्राधिकरणले बिलिङ गरेको छ, सम्बन्धित ग्राहकको नाममा बिलिङ गरिसके पछाडि त्यहाँ भ्रष्टाचार भयो भन्ने कुराहरू यो अनाधार कुराहरू यो
किन मान्छेले यति धेरै सबै लोड सेडिङ अन्त्य पनि भयो, कुलमानज्यू आएपछि राम्रो पनि भयो, उहाँ सदाबहार एउटा चाहिँ राम्रो छवि पनि मान्नुभयो, तर यस्ता यस्ता दुई चारवटा कुराहरू किन चाहिँ आयो त? मान्छेले किन हावा नचली पात कसरी हल्लिन्छ भन्ने पनि छ नि त।
होइन। समाजमा यस्तो हुन्छ कि समाजमा डाह गर्ने प्रवृत्ति पनि हुन्छ नि त। तपाईँले समाजमा राम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको विरुद्धमा त्यही समाजका मान्छेहरू पनि त लाग्छन् नि त। हाम्रो यो सतीले सरापेको देश भनेर भन्छ नि त, त्यही होला, मलाई त्यो लाग्छ।
त्यहाँभन्दा अरू कुरा खासै केही छैन यो विषयमा।
छैन त्यो छैन त्यो बारेमा
अब अहिलेको यो कुरामा अब करिब 10 दिनको अवस्था छ, त्यसपछि कि हट्ने कि हटाउने, अब पोलिटिकल कुरा पनि हुनसक्छ नि यहाँ। अब होइन, त्यो उहाँ कुलमानज्यू हिँड्ने बित्तिकै फेरि 18 घन्टा लोड सेडिङ बेहोर्नु पर्ने हो कि भन्ने चिन्ता चासो र जनमानसमा एकदमै समस्या आएको छ मनमा। वास्तविकता के होला त? अब हजुर त्यही युनियनको संयोजक, अब हजुरले चाहिँ उहाँको बारेमा राम्रा कुरा गर्दा
होइन। मैले भनिहालेँ नि, मुलुकबाट लोड सेडिङ अब कहिले पनि हाम्रो देशमा लोड सेडिङ हुँदैन, यो कुरोमा तपाईँ हुँदैन, त्यो ढुक्क हुनुहोस्, लोड सेडिङ हुँदैन।
कुलमानज्यू नभए पनि हुँदैन,
अर्को कुरो के हो भने सरकारले मलाई यति राम्रो काम गर्दै हुनुहुन्छ उहाँले, सरकारले निरन्तरता दिन्छ भन्ने हामीलाई लागेको छ। निरन्तरता दिँदैन भन्ने क्वेसनै नगर्नु न यहाँले। सरकारलाई पनि त हेर्न पऱ्यो नि, सरकार पनि त्यत्रो नेपाली जनताले चुनेर दुई तिहाईको सरकार हो, उसले जनताका सपनाहरूलाई साकार पार्नु छ भनेपछि त विद्युत क्षेत्रलाई तहस नहस पार्ने गरेर त सरकार अगाडि बढ्ला भन्ने मलाई लाग्दैन। म त्यो कल्पना होइन, निरन्तरता दिन्छ भन्ने त्यो काल्पनिक क्वेसनै नगर्नु न।
निरन्तरता दिएन भने तपाईँको युनियनले के गर्छ त्यसो भन्नु होइन?
होइन होइन, यहाँले जुन क्वेसन उठाउनु भयो निरन्तरता दिएन भने के गर्ने भन्ने कुरो होइन।
सम्भावना त छ नि, पोलिटिकल कुराहरू हेर्नु कति धेरै उतार चढाव भएका छन्।
हामी के ढुक्क छौँ भने सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूको मूल्याङ्कन गर्छ, त्यो काल्पनिक कुरातर्फ म जाँदिनँ। एकदम 100% सरकारले मूल्याङ्कन गर्छ, उहाँको निरन्तरता हुन्छ।
यो त तपाईँहरूको पनि त कपोकल्पित कुरा नै भयो नि।
होइन, कपोकल्पित होइन, हामीले पनि त हेरेका छौँ नि त, हामीले पनि अब अलिअलि त बुझेकै छौँ होइन। उहाँमा काम गर्ने इच्छा शक्ति छ। अहिलेको मन्त्रीज्यूले पनि उहाँलाई सहयोग गरिराख्नु भएको छ, बोर्डले सहयोग गरेको छ, क्रियाशील ट्रेड युनियनले सहयोग गरेको छ, त्यहाँ 10,000 कर्मचारीहरूको 12,000 कर्मचारीहरूको प्रतिनिधिमूलक संस्था आधिकारिक ट्रेड युनियनले सहयोग गरेको छ होइन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने निरन्तरता हुन्छ, निरन्तरता नहुने भन्ने कुरोमा हामीले त्यो सोचेको पनि छैनौँ।
तपाईँहरूको हुनुपर्छ भन्ने मान्यता चाहिँ हो, तर पोलिटिकल सिनेरियो त यहाँ त घन्टै या रातमा यो चेन्ज हुन्छ नि।
हजुर हजुर, होइन मैले यहाँले भन्नुभयो नि पोलिटिकल सिनारियो भनेको अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ। यो नेकपाको सरकार भनेको श्रमजीवी जनताको सरकार हो, प्रगतिशील विचारधारा राख्ने, देशलाई अग्रगमनतर्फ लाने यो सरकार हो।
तर जनताले पत्याएका छैन क्या यस्ता कुरामा।
होइन, जनताले नपत्याउने भन्ने कुरो त्यो अब जनताले क्वेसन गर्ने ठाउँमा अब
होइन, सरकारले पनि जनताको बारेमा श्रमजीवी त्यो प्रगतिशील त्यो विविध कुराहरूका लागि गर्छु भनेर आयो नारा लिएर चाहिँ, तर यो सरकारले गर्न सकेको छैन।
हजुर हजुर, होइन, त्यो होइन, सरकारको मूल्याङ्कन नेपाली जनताले गर्ने हो होइन।
तर विश्वास कम भयो क्या।
मैले के भन्दाखेरि एउटा कर्मचारी, राष्ट्रसेवक कर्मचारी भएको नाताको कारणले गर्दाखेरि सरकारले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो माननीय ऊर्जा मन्त्रीज्यूले राइट म्यान राइट प्लेसको अवधारणालाई उहाँहरूले पछ्याउनु भएको छ, उहाँहरूले त्यसलाई स्वीकार्नुहुन्छ भन्ने हामीलाई लागेको छ। हटाउनु भयो भने के गर्ने भन्ने कुरो होइन, हटाउनु भयो भने त्यस पछाडि अनि त्यहाँबाट हामीले के गर्छौँ भने तपाईँहरूकोमा आउँछौँ, यो कार्यक्रम छ है भनेर हामी दिन्छौँ।
आन्दोलनै गर्नुहुन्छ?
त्यो आन्दोलनको त्यो आन्दोलनतर्फ जानुपर्ने आवश्यकता नै छैन कि यहाँले त्यतातिर नलानु न। आन्दोलन गर्नै पर्छ भन्ने बाध्यता सिर्जना नै हुँदैन। कुलमान सरको निरन्तरता हुन्छ। मैले अस्ति पनि के अरे गएको 35औँ वार्षिक उत्सवमा नेपाल विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री पनि अहिलेकै ऊर्जा मन्त्री हुनु पर्यो, अहिलेकै बोर्ड हुनु पर्यो र अहिलेकै कार्यकारी निर्देशक भएर हामीले 36औँ वार्षिक उत्सव मनाउन पाऊँ भनेर हामीले भनेका छौँ। सरकारले राम्रो मूल्याङ्कन गर्छ भन्ने कुरामा हामी एकदम कन्फिडेन्सी छौँ।
ठिक छ, म आफै पनि र विभिन्न 99% नेपाल र नेपाललाई चिन्ने जनताले कुलमानज्यूको काम र उहाँको उसलाई सराहनीय रूपमा लिएको छ।
हजुर हजुर,
तर त्यो बावजुद पनि केही व्यक्ति अथवा केही संस्था अथवा केही कुराहरूले उहाँका कमजोरी पनि औँल्याएका छन् नि, त्यो हिसाबमा त हजुरले पनि बुझ्नुभएको होला। जस्तै अब
होइन सुन्नु न, उहाँको कमजोरीको पाटो होइन, सुन्नु न, कुलमान सरको कमजोरीको पाटो भने जुन मान्छेले काम गर्छ, काम गर्ने मान्छेका विभिन्न किसिमका कमी कमजोरीहरू हुन्छ।
हो यस्तै कमजोरी उता
उहाँले संस्थालाई के अरे घाटा पुर्याउने के अरे त्यो कमजोरी देखाउनु भएको छैन, जनतालाई अँध्यारोमा के अरे पार्ने कमजोरी उहाँले देखाउनु भएको छैन। अब कोही उहाँका हिजो तपाईँको प्रतिस्पर्धा गरेका अथवा हिजो आफू उहाँभन्दा अगाडि भएका कार्यकारी निर्देशकहरूले जसले काम गर्न सकेनन् ती मान्छेहरूले डाहा गर्न सक्छन् स्वाभाविक रूपमा हो होइन।
हो यस्तै यस्तै कुराले गर्दा बा उहाँको
हो त्यो डाहा गरेर कसैले के भन्दाखेरि थेग्न नसक्ने आकाशलाई मैले थेग्छु भनेर अनि त्यहाँबाट क्याम्पिङ गरेर हिँड्छन् र अनि सफलताको शिखरमा पुग्छन् भन्ने कुरो त त्यो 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 के भन्दा मनगढन्ते कुरो हो यहाँ।
त्यही भएर हजुर यिनै कमजोरीलाई औँल्याएर यो उहाँको 10 दिनपछिको डिसिजन गर्ने कुरा चाहिँ हजुरले भन्योभन्दा विपरीत हुने हो कि उहाँलाई हटाइने भयो कि भन्ने आशंका के?
हजुर, होइन विपरीत हुँदैन भन्ने कुरोमा हामीलाई लागेको छ। यत्रो जनताको साथ छ, सरकारको पनि साथ छ उहाँलाई होइन, विद्युत प्राधिकरणका 12,000 कर्मचारीको पनि साथ छ, नेपाली जनताको पनि साथ छ, सरकारको पनि साथ छ भनेपछि उहाँलाई अब दुई चारजना कोही मान्छेले विद्युतको विकास नचाहने मान्छेहरूले उहाँलाई नचाहेको हो भने अब त्यो के अरे नचाहेर सरकारले त्यही कुरो सुन्छ भन्ने कुरोमा हामी आशावादी छैनौँ।
जस्तै उहाँका कमजोरीमा जस्तै उहाँले चाहिँ नि बिजुलीको खपतको दर चाहिँ खासै बढाउन सक्नु भएन भन्ने एउटा कुरा निकालेका छन्, के भन्नुहुन्छ?
हजुर हजुर, होइन, विद्युतको उपयोग बढाउने सन्दर्भमा विद्युत प्राधिकरणले एउटा कार्यक्रम ल्याउँछ। हामीले पनि गएको मङ्सिर महिनामा सहज सेवा स्वच्छ निविप्रा राष्ट्रिय अभियान भनेर हामीले अगाडि बढायौँ। कुलमान सरले पनि अहिले के हो भन्दाखेरि इन्डक्सन चुलोलाई अब हामीले प्रश्रय दिनुपर्छ भन्ने कुरोहरू उहाँले गर्नुभयो। सबै नेपालीको घर घरमा एउटा चुलो बाल्नुपर्छ, इन्डक्सन चुलो बाल्नुपर्छ। हाम्रो युनियनले पनि ग्यासलाई विस्थापित गर्नुपर्छ। के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले पनि ती उहाँले भन्ने भाषामै म भन्छु ग्यासका डल्लाहरूलाई विस्थापित गर्नुपर्छ भनेर भन्नुभएको छ। माननीय मन्त्रीज्यूले पनि ग्यासका डल्लाहरूलाई विस्थापित गर्नुपर्छ भनेर भन्नुभएको छ। ग्यासलाई विस्थापित गर्ने सन्दर्भलाई हामीले जुन विद्युतको खपत बढाउने कुरामा हामीले सहज सेवा के अरे सहज सेवा राष्ट्रिय अभियान भनेर जुन नेपाल विद्युत प्राधिकरणको यो आधिकारिक ट्रेड युनियनले विगतको गएको मङ्सिर महिनामा लिएर आयो, त्यो बेलामा हामीले के अरे दुईजना मन्त्री, हाम्रो अब वर्षमान पुन अनन्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यू र वन मन्त्री शक्तिबहादुर बस्नेतलाई लिएर आएर हामीले त्यो कार्यक्रमलाई अगाडि पनि बढायौँ। त्यही बेलामा उहाँहरूले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यूले पनि प्रमोट गर्नु पर्यो भन्ने सन्दर्भको इन्डक्सन चुलो लगायतका विद्युतीय साधनहरूमा प्रमोट गर्ने भन्ने कुराहरू उहाँले पनि बोल्नुभयो। माननीय मन्त्रीज्यूले पनि बोल्नुभयो, वर्षमान पुन मन्त्रीज्यूले पनि बोल्नुभयो, शक्ति बस्नेत मन्त्रीज्यूले पनि बोल्नुभयो। तर अहिले गएको बजेटलाई हामीले हेर्ने हो भने तपाईँको के हो भन्दाखेरि इन्डक्सन चुलोमा ट्याक्स घटाइएको छ, तर विद्युतीय सामग्रीहरूमा त्यो जुन के अरे सवारी साधनहरूमा ट्याक्स बढाउने कामहरू भएको छ। यसले हामीलाई गम्भीर बनायो र माननीय मन्त्रीज्यूलाई पनि हामीले भन्यौँ, कार्यकारी निर्देशकज्यूलाई पनि भन्यौँ र त्यो व्यवसाय गर्ने व्यवसायीहरूलाई पनि हामीले भन्यौँ र मलाई लाग्छ अर्थमन्त्रीज्यूले त्यसलाई हेर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि आएको छ।
तर त्यसको लागि ठुलो यो गतिलो योजना चाहिँ ल्याउन सक्नु भएन नि त, खपत दर बढाउने कुरा गतिलो योजना ल्याउन नसकेको कुरा चाहिँ बढी औँल्यायो।
हजुर, होइन, योजना त यस्तो हो नि त, हामीमा अहिले हाम्रो प्रणालीमा 1300 मेगावाट छ, निजी क्षेत्र र तपाईँको विद्युत प्राधिकरणको गरेर करिब 1300 मेगावाट छ, 1400 डिमान्ड हामीलाई छ, नपुग हामीले भारतबाट लिएर आएका छौँ। अर्को वर्ष करिब करिब 1300 मेगावाट हाम्रो प्रणालीमा जोडिँदैछ। अनि त्यो बेलामा हामीले विद्युतको मार्केट पनि त खोजेका छौँ नि त। अहिले मार्केट खोज्ने सन्दर्भमा ऊर्जा मन्त्रीज्यू पनि तल्लीन भएर लाग्नुभयो, हाम्रो कार्यकारी निर्देशकज्यू पनि लाग्नुभएको छ। बिजुली बेच्ने सन्दर्भमा बङ्गलादेशसम्म लाने भन्ने कुराहरू आएको छ नि त। हिजो भारतलाईसम्म हामीले निर्यात गरेका थियौँ भने अब बङ्गलादेशमा पनि लाने भन्ने कुरो छ। खपतको योजनै आएन भन्ने कुरोहरू होइन, खपत बढाउने योजनाहरू आएको छ, तर सरकारको तर्फबाट पनि त्यो योजनालाई, विद्युत प्राधिकरणको योजनालाई प्राथमिकताका साथ हेरिनु पर्थ्यो, त्यो हेरिएको छैन। यसलाई हामीले गम्भीरताका साथ हेरेका छौँ र हामीले सरकारलाई पनि ध्यान आकर्षण गरेका छौँ।
यो योजनाहरू जुन के सरकारको कारणले नभएको हो त त्यसो भए सहयोग गरेन
होइन, सरकारले पनि होइन, सरकारले बजेटमा पनि त जनतालाई सब्सटिच्युट दिनु पऱ्यो नि, जसरी ग्यासमा दिएको छ त्यस्तै गरेर इन्डक्सन चुलो, सवारी के अरे यो विद्युतीय सवारी साधन, अन्य इलेक्ट्रोनिक सामानहरूमा यो सब्सटिच्युट दियो भने हामीले त्यो अनि त्यहाँबाट जनता बल्ल त्यतातर्फ पो उन्मुख हुन्छ नि त, मोटिभेट त्यतातर्फ पो हुन्छ नि त, उत्प्रेरणा दिनु पऱ्यो नि त सरकारले, त्यो पाइएन। र अब के भन्दा खपत बढाउन सकेन भनेर कुलमान सरलाई भन्नु यो के अरे तर्कहीन हो मलाई जस्तो लाग्छ मलाई।
भनेपछि यो कमजोरीहरू तर्कहीनै हुन् भनेको
एकदम मलाई लागेको आफ्नो मेरो व्यक्तिगत अनुभवमा त्यो हो।
जस्तै यो कुरामा अर्को छ, डेडिकेटेडमा उद्योगीलाई मारमा पार्नुभयो, रुग्ण बनेका 36वटा जलविद्युत आयोजनाको उद्धार पनि गर्न सक्नु भएन भन्ने आरोप छ।
अघि नै मैले भने नि, डेडिकेटेडको सन्दर्भमा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले विगतमा गरेको निर्णयलाई केही आधारमा बिलिङ भएको हो। त्यही बिलिङका आधारमा नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले पनि त्यो के अरे यो महसुल बिलिङ गरेर भुक्तानी लिनुपर्छ भन्ने कुराहरू भयो। उद्योगीहरू तपाईँको अदालतमा पनि जानुभयो। विद्युत प्राधिकरणले गरेको बिलिङका आधारमा सम्मानित अदालतबाट महसुल भुक्तानी लिनको लागि अदालतले निर्णय पनि अन्तरिम आदेश जारी पनि गर्यो। तर अहिले के भन्दाखेरि फेरि क्याबिनेटमा यसको चर्चा परिचर्चा भयो। उद्योगीहरू हामी मारमा पऱ्यौँ भनेर उद्योगीहरूले सरकारसँग गुहार मागे। सरकारले एउटा कमिटी फर्मेसन गरेको छ। त्यो कमिटीले के किसिमको ऊ दिन्छ, के सुझाव दिन्छ, त्यो सुझावको आधारमा कार्यान्वयनमा जानुपर्छ। हामीले के हो भने बत्ती बाल्नुभएको छ, उद्योगीहरूले बत्ती बाल्नुभएको छ, उद्योग सञ्चालन गर्नुभएको छ र विद्युत प्राधिकरणले बिलिङ गरेको छ भने त्यो बिलको भुक्तानी नेपाल विद्युत प्राधिकरणले लिन पाउनुपर्छ। सरकारले यदि मिना गर्छ, उद्योगीहरूलाई मर्का पर्यो भने सरकारले जति रकम मिना गर्ने हो त्यो रकम हामीले विद्युत प्राधिकरणले प्राप्त गर्नुपर्छ भन्ने कुराहरू हाम्रो युनियनको छ।
जस्तै यी भएका गरिएका कमजोरीहरूलाई पनि अब
यो कमजोरी होइन, यसलाई कमजोरीको रूपमा लिन भएन।
इनकेस अरूले माने नि त
होइन, बोर्डले नै विद्युत प्राधिकरणकै बोर्डले यसलाई भुक्तानी गर्ने भनेर भनिसकेपछि त गर्न पर्यो। 11-11 अरब 9-9 अरब रुपियाँको कमी कमजोरी देखाउनु भएको भने त राज्यमा कानुन थियो नै, अख्तियार लाग्नु पर्थ्यो नि त, लागेन नि त। यहाँले त्यसरी गर्नु न, होइन। उठाउनु पर्ने पैसा उठाउनको लागि उसले ध्यान केन्द्रित नगरेको, कार्यकारी निर्देशकले ध्यान केन्द्रित नगरेको, विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवाले ध्यान केन्द्रित नगरेको भए त मेरो विचारमा पक्कै पनि कानुनी राज्यको तर्फबाट त केही के अरे त्यहाँ पनिसमेन्टका कुराहरू आउँथ्यो होला नि त, त्यो त आएन। यो एउटा समस्याको रूपमा देखियो। सरकारले पनि कमिटी फर्मेसन गरेर अगाडि गयो, उद्योगीहरू पनि अदालतमा गए। अहिले मैले सुन्दैछु सरकारको तर्फबाट यो नियमन आयोगमा पुनर्विचारको लागि पठाइएको छ भन्ने कुराहरू मैले सुनेको छु। नियमन आयोग पनि एउटा सम्मानित आयोग हो। त्यो नियमन आयोगले पनि नेपाल विद्युत प्राधिकरणका हितकै लागि उसले निर्णय गर्छ भन्ने कुराहरू हामीलाई लागेको छ।
भनेपछि सबै अफवाह फैलाएका हुन्।
अफवाह, अब त्यो पैसा उठाएन, पैसा के अरे बदनियत तरिकाबाट खान खोज्यो भन्ने कुराहरू यो अफवाह नै हो।
जस्तै तर उहाँले गरेका सबै राम्रा कुराहरूमा हेर्दा त चुहावट घटेको हो, खपत बढेको हो नि।
चुहावट घटेको हो त। मैले भने नि एउटा टिम के अरे टिम भइसकेपछि टिम लिडरले गर्ने काममा उहाँले गर्नुभयो। अहोरात्र रूपमा कर्मचारी साथीहरू खटिनुभयो, आफूले पिटाइ खानुभयो, टाउको फोडिएको छ साथीहरूको, धेरै साथीहरूको। कतिपय ठाउँहरूमा राजनीतिक पार्टीकै नेताहरूको संरक्षणमा उल्टै साथीहरूलाई कारवाही गर्ने धम्कीहरू पनि आए, राजनीतिक कारवाही गर्ने धम्कीहरू पनि आए। तर हामी कहिल्यै पनि विचलन भएनौँ। हामी शनिबारको दिन पनि, बिदाको दिनमा पनि विद्युत प्राधिकरणको त्यो कारी लाग्दो अवस्थाको चुहावटलाई न्यूनीकरण गर्ने सन्दर्भमा विद्युत प्राधिकरणको व्यवस्थापनले लिएर आएका जुन योजनाहरू छन् ती योजनाहरूलाई हामीले साथ दियौँ, जसको कारणले गर्दा चुहावट घट्न गयो।
जस्तै यही कुरा पनि एउटा रमाइलो प्रसङ्ग पनि हुनसक्छ। तिहारको बेला जुन लक्ष्मी पूजाका दिन होइन उहाँबाटै रेकर्ड तोडियो भनौँ न होइन, लोड सेडिङ 18 घन्टा हुने कुरा थियो, त्यो हिसाबमा रात दिन उहाँ आफै अफिसमै बस्नुहुन्थ्यो अथवा के हो?
होइन, उहाँले सुरुको दिनहरूमा एलडिसीमा उहाँ बस्नुभयो होइन, सबै सब स्टेसनहरूमा लोड कति छ, त्यो फिडरहरूको लोड कति छ भनेर क्यालकुलेसन गर्नको लागि फिल्डमा आफू अहोरात्र आफ्नो टिमसहित उहाँ खटिनु भएको। उहाँ एक्लै खटिनु भएन कि टिमसहित खटिनु भयो, आफू पनि लाग्नुभयो, आफूसहित लागेर टिमलाई पनि मोटिभेट गर्ने काम उहाँले गर्नुभयो।
तर आफू सधैँ लाग्नुहुन्थ्यो। विद्युत पहुँच विस्तारमा पनि अब भएको कुरा त सायद भएकै छ, वास्तवमा कस्तो समस्या बावजुद गरियो यो कामहरू?
हजुर, अब यस्तो हो, विद्युत विस्तार तपाईँको नेपाली जनताको, प्रत्येक नेपाली जनताको घरमा गएको छैन। मैले सुनेअनुसार 11वटा जिल्ला अझै पनि बाँकी छन्, 11-12वटा जिल्लाहरू 85% हाराहारीमा हामीले विद्युत विस्तार गरिसकेका छौँ, 15% बाँकी छ। र अहिले यो जुन सरकारले लिएको लक्ष्य त सबै जनताको घरमा विद्युत पुर्याउने जुन लक्ष्य नेपाल सरकारले लिएको छ, त्यो नेपाल सरकारको लक्ष्यलाई नेपाल विद्युत प्राधिकरणको तर्फबाट साथ दिने योजनाहरू आएको छ। ती योजनाको आधारमा विद्युत प्राधिकरण अगाडि बढिराखेको छ अहिले।
जस्तै उत्पादन बढेको कुरा र वितरण पनि स्मार्टतर्फ जाने कुरामा।
हजुर, उत्पादन बढिराखेको छ हाम्रो, आउँदैछ होइन। नेपाल विद्युत प्राधिकरणसँग अहिले आफ्नो आयोजनाहरू छैन, यद्यपि सब्सिडारी कम्पनीको रूपमा उसले आफ्ना आयोजनाहरू कम्पनीको मोडलको रूपमा उसले आयोजनाहरू सञ्चालन गरेको छ। मैले अघि पनि भने अर्को वर्ष 1300 मेगावाट आउँदैछ। 2700 मेगावाटको हाराहारीका निजी क्षेत्रका जुन आयोजनाहरू हुन् तिनीहरू के अरे अगाडि बढिराखेको कुराहरू आएको छ होइन। उत्पादनको क्षेत्रको तर्फ अगाडि बढेको, आयोजना निर्माणको तर्फ अगाडि बढेको कुराहरू आएको छ। त्यो कारणले गर्दाखेरि उत्पादन वृद्धि हुँदैछ र तपाईँको वितरण प्रणालीलाई पनि हामीले वृद्धि गर्न पर्यो, नपुगेको घरहरूमा मिटर लानु पर्यो होइन, जनताले डिमान्ड गरे अनुसारको तुरुन्तै दिनु पर्यो होइन। यहाँ हामी कहाँ कमी कमजोरी पनि छ, जनताले माग गर्नुहुन्छ, मागेको समयमा मिटर नपाएर हामीले विद्युत खपत बढाउन नसकेको अवस्था पनि छ कतिपय ठाउँहरूमा। विभिन्न व्यक्तिका विभिन्न किसिमका इन्ट्रेस्टहरू हुन्छन्, त्यो कारणले गर्दा ती इन्ट्रेस्टहरूलाई पनि अहिलेको हाम्रो आधिकारिक ट्रेड युनियन, नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन माननीय ऊर्जा मन्त्रीज्यू चिन्तित हुनुहुन्छ, हामी पनि चिन्तित छौँ र विकृति विसङ्गतिहरूलाई समेत के भन्दाखेरि पार लगाएर जनतालाई सर्वसुलभ तरिकाको विद्युत उपलब्ध गराउने सन्दर्भमा पनि हामी अगाडि बढेको कुराहरू म अनुरोध गर्न चाहन्छु।
यो कुरालाई निरन्तरता गर्नको लागि हजुरको प्लान रहेछ नि। प्राधिकरणले छुट्टै डाटा सेन्टर स्थापना गर्ने कुरा चाहिँ खास के हो?
के अरे?
प्राधिकरणले छुट्टै डाटा सेन्टर ठाउँ ठाउँमा स्थापना गरेर सब स्टेसन विद्युत गृहलाई
हजुर, होइन, यो गुणस्तरयुक्त विद्युत दिनको लागि गर्न खोजेको हो यो, त्यो गुणस्तरयुक्त विद्युत दिन।
यो कुरा भइराखेको छ कि अब कार्यकाल भयो भने हुन्छ।
अब यो होइन, यो सुरुवाती भइसकेको छ होइन, जस्तै हेटौँडामा त्यो कुराहरू अगाडि बढाइसकिएको छ होइन, विभिन्न ठाउँहरूमा अगाडि बढ्दैछ अहिले।
जस्तै अब विवादको कुरा पनि बिचमा ल्याउने क्रममा अघि पनि कुरो गरियो, जस्तै उहाँको जस्तै भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँडेर हिउँदमा बिजुली खपत घटाएर आपूर्ति सहज गर्ने योजनामा पनि विवाद परेको थियो नि।
अब त्यो योजनामा विवाद पऱ्यो भने त्यो सिएफएल ल्याम्प किन्ने भनेको त्यो जुन अघि यहाँले एलइडी ल्याम्प हो कि सायद होइन, त्यो ल्याम्प किन्ने सन्दर्भमा नेपाल सरकारले गरेको निर्णय हो। सरकारले किन्ने र सरकारले विद्युत प्राधिकरणलाई वितरण गर्नको लागि जिम्मेवारी बनाउने भन्ने किसिमको कुराहरू थियो। त्यो विभिन्न पत्र पत्रिकाहरूमा धेरै कुराहरू उठान भए। विद्युत प्राधिकरणले किन्ने पनि थिएन त्यतिखेर, सरकारले किनेर विद्युत प्राधिकरणले जनतालाई दिनको लागि त्यो गरिएको मैले सुनेअनुसार, मैले बुझेअनुसार त्यो थियो। तर त्यो ल्याम्पहरू, त्यो एलइडी ल्याम्पहरू आएन त्यो बेलामा।
जस्तै अब त्यही त मन्त्री परिषदबाट निर्णय गरेर G2G प्रक्रिया एकदम चर्चित भएको थियो नि। प्रक्रियाबाट एलइडी खरिद गर्न लाग्दा कमिसन खान लागेको आरोप लागेपछि कुलमानजीले चाहिँ भ्रष्टाचार गरेको आरोपमा प्रमाणित भएदेखि बरु टुनी खेलमा झुन्डिन्छु, टुनी खेलमै गएर झुन्डिन्छु भन्नेसम्म भन्नुपर्ने अवस्था।
उहाँले पत्रकार होइन, उहाँले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनबाट त्यसको के भन्दाखेरि म यसमा भ्रष्टाचार गर्न विद्युत प्राधिकरणको व्यवस्थापन होइन, विद्युत प्राधिकरणको कोही पनि यो भ्रष्टाचार गर्ने कुरामा तल्लीन छैन, प्रमाणित गर्नुहोस् भनेर उहाँले चुनौती दिनुभएको छ। त्यो चुनौती दिएको विषयलाई कसैले प्रमाणित गर्न सकेका छैनन् अहिलेसम्म भने यसमा अब आवाज उठाइराख्नुपर्ने, बोलिराख्नुपर्ने आवश्यकता छैन।
यसै गरी जस्तै परियोजनामा चाहिँ भएका अप्ठ्यारा फुकाउन फिल्डमा नै जाने घिसिङको कार्यशैलीका कारण उनीमाथि विभिन्न मुद्दामा पनि मुछिन पुग्नु पर्यो भन्ने कुरा मान्छेमा पर्यो।
होइन, यस्तो हो, जलविद्युत तपाईँको आयोजनाहरू सञ्चालनमा हामी कहाँ दुईवटा के अरे बाधाहरू सिर्जना भएको छ, समस्याहरू सिर्जना भएको छ। एउटा ट्रान्समिसन लाइनमा सिर्जना भएको छ, जग्गा प्राप्तिको कुराहरू छ, वन फडानीको कुराहरू छ, अनि आयोजना निर्माण स्थलमा तपाईँको जग्गाकै कुरोहरू नपाउने, अनि त्यहाँ स्थानीयवासीहरूले अवरोध गर्ने कुराहरू, यी कुराहरू छन्। यी कुराहरूलाई फुकाउनको लागि उहाँ विभिन्न आयोजना, विभिन्न जहाँ जहाँ आयोजनाहरूमा जुन जुन किसिमका समस्याहरू देखिएका छन् ती समस्याहरू फुकाउने सन्दर्भमा उहाँ जानुभएको छ। हामीले पनि के भन्दाखेरि हामीले चिनेका राजनीतिक पार्टीका नेताहरूलाई पनि हामीले यो है विद्युतको क्षेत्रको विकास हुन सकेन भने तपाईँकै छोरा नातिहरूले दुःख पाउने हो, हामीले दुःख पायौँ, त्यस कारणले यस्तो किसिमको अवरोध हुनु हुँदैन भनेर भन्यौँ। र अर्को कुरो, यो दीर्घकालीनसम्म यस्ता अवरोधहरूलाई हटाउनको लागि सरकारले एउटा पोलिसी पनि ल्याउनुपर्छ कि एकद्वार प्रणालीको विकास गर्नु पर्यो। तपाईँको एउटै मन्त्रालयबाट के अरे ऊर्जा मन्त्रालयबाटै हुन्छ कि अथवा अर्को मन्त्रालयबाट हुन्छ, तपाईँको कानुनको काम पनि त्यहीँबाट हुनु पर्यो, वनको काम पनि त्यहीँबाटै हुनु पर्यो, रक्षाको काम पनि त्यहीँबाटै हुनु पर्यो। यो किसिमको कुराहरू भयो भने हामीले त्यो के भन्दाखेरि अगाडि बढाउन सक्छौँ। होइन भने समस्याहरू आउँछन्। समस्या भएको ठाउँमा कार्यकारी निर्देशकज्यू जानुभएको, माननीय मन्त्रीज्यू पनि जाने गर्नुभएको छ। समस्या देखिएको ठाउँमा मन्त्रीज्यू पनि जानुहुन्छ, कार्यकारी निर्देशकज्यू मात्रै होइन मन्त्रीज्यू पनि होइन।
ओके, जस्तै यही सिलसिलामा जस्तै अर्को कुरा, यो कार्यकाल उहाँको थपिएन भनेदेखि उहाँको महत्त्वपूर्ण एउटा आयोजनाहरू अपुरै रहने कुरा पनि, जस्तै 456 मेगावाटको माथिल्लो तामाकोसीको काम सघाउन नपाउने कुरा हुनसक्छ, किनभने उहाँले चाहिँ यो आयोजनालाई गेम चेन्जर भन्दै आउनुभयो अरे भन्ने कुराहरू मान्छे गुनासो।
त्यस्तो होइन। अब 456 मेगावाटको आयोजना तपाईँको मलाई लाग्छ पुस महिनासम्ममा सम्पन्न भइसक्छ भन्ने कुराहरू आएको छ, पुस माघ महिनासम्ममा होइन। यो कोभिडको कारणले गर्दाखेरि तलमाथि भयो भने मात्रै हो, नत्र त्यो आयोजनाहरू आउँछ। र उहाँले सुरु गरेका कामहरूको वा ले निरन्तरता पाएपछि ती कामहरू त अब झन् द्रुत गतिमा जान्छ। र यहाँले पटक पटक सोध्नुभएको छ उहाँको निरन्तरता हुन्छ कि हुँदैन भन्ने कुरो जुन यहाँले उठाइराख्नु भएको छ, त्यो निरन्तरता हामीले, मैले भने नि निरन्तरता हुन्छ भन्ने कुरोमा हामी ढुक्क छौँ।
त्यो नहुँदा यी कुरा पनि पुरा नहुने भए।
यो अकल्पनीय कुराहरू गर्न भएन कि अहिले म बाहिर निस्किँदै गर्दाखेरि म मर्छु कि भनेर म निस्केँ भने त्यो मरिन भने त त्यो अकल्पनीय कुरो भयो नि त। त्यसले गर्दाखेरि टाइम छ, सरकारले पनि उहाँको मूल्याङ्कन गरेको छ, सरकारले कति मेडल दिइसकेको छ उहाँलाई होइन, सम्माननीय राष्ट्रपति महोदयबाट समेत उहाँले के अरे मेडल प्राप्त गर्नुभएको छ एउटा कामकाजीको मान्छेको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँको निरन्तरता हुँदैन भन्ने कुरोमा मैले त्यो शङ्का म गर्दिनँ, निरन्तरता हुन्छ।
जस्तै लोड सेडिङ अन्त्य भनेको कुरा विवादित छैन, सर्वविदित हो, सबै कुरा सबैलाई राम्रो भएको हो। तर त्यो हुँदा हुँदा पनि काहीँ काहीँ त्रुटि भएको हो प्राधिकरणको, जस्तै हिउँदमा पानी एक जर सानो पर्दा पनि लाइन काटिने समस्याहरू, यस्ता यस्ता सामान्य कुरा चाहिँमा चाहिँ अलिक कन्ट्रोलिङ कमजोर भएको।
होइन, यस्तो हो, हाम्रो प्रणाली के छ भन्दाखेरि जीर्ण टाइपको प्रणाली छ, पनि त्यही प्रणालीबाट दिएका छौँ। हिजो 15,000 ग्राहक हुँदा, 15 लाख ग्राहक हुँदाखेरि पनि त्यही प्रणालीबाट दिएका छौँ, आज 45 लाख ग्राहक हुँदा पनि त्यही प्रणालीबाट दिएका छौँ। सब स्टेसनको वितरण लाइनका सब स्टेसनहरूको डिस्टेन्स तपाईँको 20 किलोमिटर 15 किलोमिटरभित्र हुनेमा 90-95 किलोमिटरको हाराहारीमा सब स्टेसनहरू छन्। यी सबै तपाईँको के भन्दाखेरि प्रक्रियाहरू यिनीहरूलाई सुधार उन्मुखतर्फ अहिले गइराखेको छ, प्रणालीको सुधार हुँदैछ, विभिन्न किसिमका सब स्टेसनहरू बनिराखेका छन्, हाम्रो के भन्दाखेरि ट्रान्सफर्मरहरू फेर्ने कामहरू भइराखेको छ। त्यसले गर्दाखेरि यो प्रणालीमा देखिएका जति पनि समस्याहरू सुधार उन्मुख भएको कारणले गर्दाखेरि अब यो केही समस्याहरू केही दिनलाई देखिएला होइन, झ्यापझ्याप बत्ती जाने, हावा आएको बेलामा बत्ती जाने, पानी परेको बेलामा बत्ती जाने, यो
प्राविधिक रूपमा पनि प्राविधिकहरू कति घाइते भएन।
प्राविधिकको कमजोरीको कारणले हो। यो पनि अहिले के भन्दाखेरि सुधार उन्मुख भइरहेको अवस्था छ, सुधारतर्फ विद्युत प्राधिकरण अगाडि बढिरहेको छ। यसमा विशेष त कार्यकारी निर्देशक र माननीय मन्त्रीज्यूले ध्यान दिइराख्नु भएको हामीले महसुस गरेका छौँ।
वास्तवमा अब हामी सबै विभिन्न पेसा व्यवसाय संस्थाका मान्छेहरूले अन्तिममा भन्नुपर्दा कुलमान घिसिङज्यूलाई फेरि पनि उहाँको कार्यकाल होस् भन्ने शुभकामना सबै हामी व्यक्तिगतदेखि सबैको चाहना भइराखेकै हो र सबै देश विदेशमा भएका नेपालीको पनि त्यही नै चाहना छ, सर्वविदित छैन। तर त्यही हो, हजुरले दृढताका साथ भन्नुभएको छ, तर मान्छेमा आशंकालाई निर्मूल पारेर वास्तवमै उहाँ कन्टिन्यू हुनुहुन्छ भन्ने कुरामा अब अन्तिममा के भनेर चाहिँ बिदा हुनु
होइन, मैले अघि नै भने नेपाल विद्युत प्राधिकरणको 12,000 कर्मचारीहरूको प्रतिनिधिमूलक संस्था आधिकारिक ट्रेड युनियनको तर्फबाट मैले यो भाद्र 1 गते पनि 35औं वार्षिक उत्सवको सन्दर्भमा मैले आफ्नो भनाइ त्यहाँनिर युनियनको तर्फबाट भनाइ मैले त्यहाँ राखेको छु। अहिले पनि यहाँको यो लोकप्रिय मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने सरकारले राइट म्यान राइट प्लेसको कुराहरूलाई अगाडि बढाइराखेको छ। पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले बढाउनु भएको छ, माननीय मन्त्रीज्यूले बढाउनु भएको छ, कुलमान सरले राम्रो काम गरिराख्नु भएको छ, त्यो नेपाली जनताहरूले त्यसलाई प्रमाणित पनि गरेका छन्, रोजेको अवस्था पनि छ।
बुझ्नु भएको छ।
त्यो कारणले गर्दाखेरि उहाँको निरन्तरता हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँले निरन्तरता पाउनुहुन्छ। नेपाली जनताले अहिले यो जुन प्रणालीमा देखिएका समस्याको कारणले गर्दा झ्याप झ्याप बत्ती जाने अनि कुलमान कता गएछ, कुलमान हटेछ क्या भन्ने कुराहरू जुन आउँछ, त्यो कुराहरूको पनि अब सुधार हुन्छ। किनभने बत्ती नजाने गरेर अनि अर्को कुरो हामीले सहरलाई सुन्दर बनाउने योजना पनि हामीले ल्याएका छौँ। जस्तै काठमाडौँ त राजधानी हो नि त, सङ्घीय सरकारको सङ्घीय उसको राजधानी पनि हो, केन्द्रीय सरकारको राजधानी पनि हो।
केन्द्रसँग
त्यो कारणले गर्दाखेरि जे त्यो तार जताततै झुर्न भएको कुराहरूलाई पनि हामीले भूमिगत गराउँदैछौँ। यो चाबेलतिर यतातिर तपाईँको महाराजगञ्ज साइडतिर अहिले हामीले गर्दैछौँ।
हो, ती कुरा पनि ठुलो समस्या छ नि।
त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई पनि सरकारले हेरिराखेको छ। यी सबै कुराहरू पुरा गर्नलाई, सहरलाई सुन्दर बनाउने सन्दर्भको कुराहरूलाई, विद्युतको विकास गर्ने कुराहरूलाई, जनताका छोराहरूलाई रोजगार अवसर दिने कुराहरूलाई, सरकारले बोकेको त्यो औद्योगिकरणको सपनालाई पुरा गर्ने सन्दर्भमा विद्युत प्राधिकरणभित्र अहिले जुन कार्यकारी निर्देशकज्यू हुनुहुन्छ उहाँको निरन्तरता हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। मैले सरकारलाई फेरि पनि यही लोकप्रिय मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, राइट म्यान राइट प्लेसको अवधारणामा जुन सरकार अगाडि बढिराखेको छ, पक्कै पनि मूल्याङ्कन नेपाल सरकारबाट उहाँको हुन्छ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ।
हस्, thank you very much.
ल हस्, धन्यवाद।